Silicon Education Network, Delhi Bazaar.
Happy birthday पल। किन पलजी? पल। अब चाहिँ पलको नाम बिगार्दैन, पल हो।
सुरुमा त पलजीलाई सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much सबैलाई।
र तपाईँ चाहिँ मलाई लाग्छ अन्तिममा बोल्दा राम्रो हुन्छ होला।
हजुर,
सुदर्शन थापा निर्देशक हुनुहुन्छ, जो म यस्तो गीत गाउँछुदेखि म यस्तो गीत गाउँछु 2 सम्म पलजीसँग काम गर्नुभएको छ। अब जन्मदिन विशेष छ, पलजीको बारेमा अहिलेसम्म भनिआएका भन्दा केही फरक कुरा भन्न मन लाग्छ तपाईँलाई?
पलजीको सबैभन्दा पहिला त जन्मदिनको धेरै धेरै शुभकामना है।
thank you दाइ, thank you दाइ।
अनि अर्को कुरा के भन्दा यही ठाउँमा बसेर हामीले म यस्तो गीत गाउँछुको बेलामा पनि बर्थडेको होइन, बर्थडे पनि सेलिब्रेसन गरेर जस्तो लाग्छ, गरेका थियौँ र फेरि यही ठाउँमा हामी बसेर सेलिब्रेट गर्दैछौँ।
टुको लागि हजुर, वान पनि हो। हजुर,
र यो दुईवटा बर्थडेको बिचमा चाहिँ पलको काम गर्ने तरिका, पलको काम गर्ने स्किल्सहरूमा धेरै डेभलप भएको पाएँ मैले। र साँच्चै नै यो सिनेमा म यस्तो गीत गाउँछु 2मा चाहिँ निकै नै राम्रो पर्फर्म गरेको छ पलले। त्यो त अब सङ ट्रेलरहरू त आइसक्यो, पक्कै पनि अब सिनेमा आउँदैछ र पलमाथि भएको त्यो उसको एक्टिङ स्किल्स जुन किसिमले डेभलप भएको छ, पक्कै पनि त्यो चिजलाई चाहिँ सबैले एकदमै धेरै चेन्जेस पाउनुहुन्छ, धेरै नै एप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
र पूजा चाहिँ एउटा को एक्टर र एउटा व्यक्तिको हिसाबले पल शाहलाई कसरी चिन्नुहुन्छ तपाईँ?
वेल, ह्याप्पी बर्थडे भन्न चाहन्छु फेरि है once again.
thank you so much Puja, thank you.
म यस्तो गाउँछु 1 गर्दाखेरि उसकै बर्थडेबाट पनि सुरुवात भएको थियो होइन। हामीले जब रिहर्सल गरिरहेको थियो त्यहाँ पनि हामीले बर्थडे मनाएको थियो।
पल्सु आजको बारेमा
त्यो बर्थडेदेखिको र अहिलेसम्म आइपुग्दाको पल देख्दा होइन, लाइफमा अप्स एन्ड डाउन्स धेरै होला होइन, तर उसले आफूलाई एकदमै राम्रोसँग लगेको छ र अहिले जतिपय हुन्छ नि उसलाई माया गर्ने दर्शकहरू देख्दा पनि खुसी लाग्छ र यसरी नै योभन्दा अझै धेरै माया पाओस् होइन। त्यो माया पाउनु भनेको हामीलाई राम्रो हो होइन। अनि त्यही भएर पलको अब आउने दिनहरू पनि योभन्दा अझ बेस्ट होस्, त्यही होस्, त्यही शुभकामना दिन चाहन्छु।
thank you so much.
सम्म बिहानदेखि अहिलेसम्मको यो जन्मदिन कतिको विशेष भइरहेछ?
एकदमै विशेष भइरहेछ होइन, किनभने कति प्रायोरिटी दिनुहुन्छ त्यो मान्छेलाई त्यो दिन भन्ने चाहिँ त्यो दिनले देखाउँछ। सो बिहानदेखि नै, हिजो रातिदेखि नै 12 बजीदेखि नै त्यो विसेसहरू होइन, त्यसपछि मेसेजहरू धेरै आयो। सो एकदमै आफूलाई एकदम लकी फिल गरिरहेको छु, यति धेरैजना हुनुहुन्छ मलाई माया गर्ने होइन। अनि र अहिले फेरि फाइनली हामी अहिले चाहिँ म यस्तो गाउँछु टूको टिमसँग फेरि म सेलिब्रेट गर्न पाएँ। यसको लागि हाम्रो क्याप्टेन दाईलाई, डिरेक्टर दाई, मेरो आफ्नै दाई सुदर्शन दाईलाई चाहिँ मुरी मुरी धन्यवाद। यो साथ, यो सहयोग, यो पाइला पाइलामा हरेक पाइलामा साथ दिनुहुन्छ उहाँले चाहिँ। त्यसै गरी सेम कुरा पूजालाई पनि हरेक पाइलामा मलाई साथ दिइरहेको छ भने यसको लागि thank you so much. कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ चाहिँ कमी कमजोरी हुन्छ, त्यो बेला पनि पूजाले पल यो मिस्टेक भयो, यो कमी कमजोरी भयो भनेर चाहिँ उसले सधैँ मलाई चाहिँ भनिरहेको छ क्या। अनि त्यो नै एकदमै गुड फ्रेन्ड, बेस्ट फ्रेन्ड र एउटा को एक्टरमा हुनुपर्ने गुण हो। र उसले पनि आफ्नै आफ्नै फ्यामिली सम्झिन्छ होला, सायद सम्झिन्छ उसले। र त्यही नै हो, अब यति राम्रो टिम पाएको छु, अहिलेको नम्बर 1 टिमहरू छ सबै, अर्जुन दाईदेखि लिएर रामजी सरदेखि लिएर सबै टिम एक से एक छन्। सो एकदम खुसी लाग्छ मलाई होइन, एकदम प्राउड फिल गर्छु म यो स्टेजमा छु, उहाँहरूसँग छु, उहाँहरूको गार्डियनसिपमा काम गर्न पाइरहेको छु होइन। अर्जुन दाईको प्रत्येक हिटसँग म काम गर्न पाइरहेको छु, रामजी सरको कोरियोग्राफीमा अलि यति राम्रो भएर काम भइरहेछ होइन, त्यो ट्युनिङ मिलिरहेछ हाम्रो। सो त्यही हो, सम्पूर्ण टिमलाई बधाई। र अब फागुन 30 गते फिल्म लाग्दैछ, त्यसको लागि पनि हामीलाई एकदमै बेस्ट विसेसको जरुरत छ होइन, तपाईँहरूको साथ सहयोगको जरुरत छ हामीलाई। त्यही नै हो। र वान्स अगेन सुदर्शन दाई, पूजालाई thank you so much यो साथको लागि। Thank you.
फेरि आज यो जन्मदिनको, पलको जन्मदिनको विशेष पारेर आजबाट नै हामीले चाहिँ हाम्रो मतलब प्रमोसनको स्केड्युल जे छ आजबाट स्टार्ट भयो। अब आजबाट हाम्रो भोलि पछि उनीहरूलाई चाहिँ के अरे फागुनको 29 गतिसम्म कुनै पनि दिन फुर्सद छैन, एभ्री डेको स्केड्युल छ हामीसित। आजबाट नै हामीले प्रोफेसनली हामी चाहिँ पब्लिसिटी सुरु गऱ्यौँ भनेर भनौँ न। जुन हाम्रो ट्रेलर, जुन हामीले सङ रिलिज भनेको त्यो छुट्टै कुरा थियो, आजबाट चाहिँ हामी हाम्रो पब्लिसिटीको कामहरू सुरु भयो।
पूजाजीले चाहिँ यो फिल्मको नामै म यस्तो गीत गाउँछु दुई छ, बर्थडे छ पलको होइन, पलको लागि चाहिँ तपाईँलाई एकदम एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु?
पलको लागि
तपाईँ गाई।
गाउनु छ उहाँले पखाना।
ल, जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला, सँगै माथि जाउँछ, सँगै तल झरौँ।
ओके।
त्यही हो।
र तपाईँहरूको यो समूहसँग चाहिँ एउटा बर्थडे ग्याप भएको थियो होइन, 2 वर्ष अगाडि मनाउनु भएको थियो, अहिले फेरि र आगामी वर्ष पनि यो टिमसँगै मनाउन सक्ने सम्भावनाको कुरा कति गर्न सक्छौँ हामी?
होइन, डेफिनेटली होइन, यो टिमहरू सब फेरि साथ साथ नै हुन्छ होइन।
पललाई सोध्नु।
मतलब बिचमा ग्याप भनेको बिचमा फिल्मको सिक्वल जम्प पनि त भएको छैन। म यस्तो गीत गाउँछु थियो, सेम टिम थियो, टु भयो, सेम छ होइन। पक्कै पनि अब दर्शकहरूको सबैको साथ पायो भनेदेखि यसको सिक्वलहरू बढ्ला, बढ्छ भन्ने नै विश्वास छ मलाई चाहिँ। र सिनेमाले राम्रै गर्ला। फागुन 30 गते रिलिज छ।
अलिकति यो पलजीलाई एउटा सोधौँ न, अब जन्मस्थानतिर फर्क्यौँ न त, जन्मस्थानतिर कतिको मिस गर्नुभयो आज जन्मदिनमा, जन्मघरलाई कतिको मिस गर्नुभयो?
मिस हुन्छ आफ्नो बर्थ प्लेस, आफ्नो जहाँदेखि 10 वर्ष मैले, होइन 10 वर्ष होइन 16 वर्ष मैले कटाएँ त्यो ठाउँमा होइन। त्यो याद आउँछ नि, हरेक टाइममा याद आउँछ। खेल्न जाँदा त्यहाँ बच्चामा त्यो बुच्चा खेलेकोदेखि लिएर नुहाउन जाँदाखेरि त्यो खोलामा नुहाएकोदेखि लिएर स्कुल भागेकोदेखि लिएर होइन, जुन त्यो सानो पल थियो नि, त्यो सानो पल नुहाउन जाँदा कस्तो गर्थ्यो होला, फर्किँदा के गर्थ्यो होला, त्यही हो, त्यो चाहिँ मिस हुन्छ।
त्यो सानो पलजी, सानो
लजाउनेहरू पनि थियो होला नि है सानो बल देखेर लजाउँदा जस्तो।
ट्रेलर हेरेर पनि निकैजना लजाएको छन् सानो पल देखेर।
पर्सनली पलजीलाई चाहिँ त्यो विशेष गरी ट्रेलरमा जुन सानो पललाई लिएर कस्तो अब विशेष गरी त्यही नै भाइरल भएको छ होइन, ट्रेलर रिलिज भएपछि तपाईँलाई चाहिँ कस्तो खालको रेस्पोन्सहरू आएको छ?
हजुर, मलाई चिनेकोले त बच्चादेखि यस्तै थिस भन्छन् सबैले, अनि त नचिनेकोलाई चाहिँ के भन्न चाहन्छु भने म बच्चामा पनि त्यस्तै थिएँ।
र धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना।
हस्, thank you.
अन्त्यमा अहिलेसम्म तपाईँलाई जन्मदिनको शुभेच्छा दिने विशेष गरी फेसबुक अनि भेटेर मेसेज गर्ने, फोन गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबैलाई thank you so much, धन्यवाद धेरै धेरै। र जतिलाई मैले चाहिँ पर्सनली अझै रिप्लाई दिन पाएको छैन, नपाएकोलाई चाहिँ यहीँदेखि नै thank you so much भन्न चाहन्छु होइन। अब म बेलुका गएर फेरि अब रिप्लाई गर्न ट्राई गर्छु। त्यही नै हो, सम्पूर्णलाई यति धेरै विस गर्नुभएको छ, thank you so much.
पलजीलाई लास्टमा एउटा क्वेसन सोधिहालौँ, मेरो लास्टमा दुई तिनवटा क्वेसन आउँछ होइन। सिनेमा चल्न लगभग धेरै दिन बाँकी छैन होइन, अराउन्ड 20 दिन
हजुर
20 दिन।
बाँकी छ।
हजुर
त्यो बेलामा चाहिँ युट्युबमा एकदम राम्रो रेस्पोन्स पनि आइरहेको छ ट्रेलरको होइन। सबैजनाले एउटा एन्सर दिइसक्नुभयो, रामजीले दिइसक्नुभयो, सबैले दिनु, तपाईँले दिनुभएको छैन। त्यो आशिकी टू भन्नेहरूलाई जसले ट्रेलर हेर्छ आशिकी टू जस्तो फिल्म भन्छ नि, तपाईँ त फिल्मको मेन क्यारेक्टर हो, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो जसले त्यो अड्कलबाजी लगाइरहनु भएको छ?
हजुर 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 त्यो एकदमै छैन, किनभने हामीले अब स्क्रिप्ट हेर्दाखेरि नै हामीलाई थाहा हुन्छ। यस्तो हुन्छ कि हामीले, म पनि एज अ अब म पब्लिक भएर हेर्दाखेरि चाहिँ त्यो म्युजिकल फिल्म गर्दाखेरि या मानव ट्रायङ्गल लभ स्टोरी गर्दाखेरि चाहिँ त्यो कल हो ना हो टाइपको होला, सायद कुछ कुछ होता है समथिङ त्यो होला गेस गर्छन् क्या त्यो ट्रायङ्गल हुँदाखेरि। र म्युजिकल मुभी सिङ्गरको मुभी हुँदाखेरि चाहिँ सायद त्यो हिट भयो नि त पहिला, त्यो हो कि भन्ने गेस गरे उहाँहरूले, गेस गरेर पाउनुहुन्छ केही छैन, तर कम्प्लिटली डिफ्रेन्ट छ स्टोरी चाहिँ। यति ढुक्क आउनुहोस् कि अब सम्पूर्णले भनेको छौँ, हाम्रो होल टिमले भनेको छौँ, मैले पनि भन्छु आज मनका कुरा सुन्छौ भने तिमी यो कम्प्लिट डिफ्रेन्स छ त्योभन्दा फिल्म, त्यो आशिकी टू भन्दा चाहिँ त्यही नै हो। Thank you.
होइन, सबैभन्दा ठुलो कुरा म अलिकति पनि क्लियर गर्न खोजिहाल्छु, किन भन्दाखेरि जो मान्छेले ट्रेलरहरू हेर्नुभयो र जुन किसिमले आफ्नो विचारहरू राख्नुभयो आशिकी टूसँग मिल्छ भनेर, उहाँहरूको त्यतिको कन्सर्नको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु। उहाँहरूले त्यति ध्यान त दिनुभयो, विशेष यो ट्रेलरलाई विशेष हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एउटा कुरा के हो भन्दाखेरि त्यस्तै म्युजिकल फिल्म भन्ने बित्तिकै हामीसित त्यसरी कम्पेयर गरिएको सिङ्गरको
स्टोरीमा
स्टोरी भएको भएर त्यो कम्प्लिटली छैन र भनिहालेँ नि 10% पनि त्यसको चिजहरू छैन यो फिल्ममा। दर्शकहरूले यो कुराहरू बुझ्नुभएको छ।
हजुर,
नत्र भनेदेखि त्यो आएको यो चिजलाई लिएर आएको न्युजहरूलाई म आफै किन सेयर गर्थेँ होला र, होइन? म आफैले पनि सेयर गरेको छु यो चिजहरूलाई। तपाईँहरू ढुक्क हुनुहोस्, यो कम्प्लिटली फरक छ। म्युजिकल लभ स्टोरी भएको कारणले मात्र अलिकति त्यो फिलहरू आएको हुन सक्ला, नत्र भने त मैले रिलिज पछिको दिनहरू पनि त सम्झिनुपर्छ नि। मैले आज तपाईँहरूसित झुट बोलेँ, तपाईँहरूलाई झुक्क्याएँ भनेदेखि रिलिज पछि चाहिँ तपाईँहरूले मलाई झुक्क्याउनु हुनेछ। त्यही भएर म यहाँबाट भन्छु, कम्प्लिटली त्यो फिल्मसित केही पनि मिल्दैन हो। एउटा सिङ्गरको स्टोरी भएको भएर त्यो फिल चाहिँ लाग्न सक्ला। यति नै हो खास चाहिँ।
पलजीको आज यो बर्थडे केक चाहिँ कतिौँ केक हो आज काटिरहनु भएको?
आजको दिनको 30औँ कुन हो नि,
हजुर।
होइन,
चारौँ फोर्थ हो, फोर्थ।
ए
अनि म अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु हुन्छ नि,
सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ, पल शाहजीको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
पहिला कुरो त के छ भने पल शाह भाइलाई चाहिँ मैले कुनै बेला मेरै गीतको कभर भिडियो बनाएर युट्युबमा हालेको बेला चिनेको छु। त्यसपछि मेरै भिडियोको एडिटरको हिसाबले चिनेको छु, मेरै भिडियोको मोडलको हिसाबले चिनेको छु र मेरै चलचित्रको नायकको हिसाबले चिनेको छु।
त्यो बेलाको दिनदेखि आजसम्म म यस्तो गीत गाउँछु 2सम्म आइपुग्दाखेरि चाहिँ पलको उचाइ अथवा पलको मेहनतले पलको सफलता धेरै माथि पुगेको छ, तर नेचर उस्तै छ, त्यही सरल व्यक्तित्व, बोलीचाली त्यस्तै। त्यो हिसाबले पनि के छ भने एउटा सफल व्यक्ति हुनको लागि चाहिँ उसको आनी बानीमा पनि परिवर्तन हुनुहुन्न, ऊ चाहिँ सरल नै हुनुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ पल भाइका छ र काममा एकदम मेहनती मिलनसार भएको हिसाबले मलाई पलको उचाइ अझै माथि पुग्छ भन्ने कुरा म विश्वस्त छु र फेरि पनि म जन्मदिनको शुभकामना दिन्छु।
Thank you thank you
Choreographer Ramji लामिछानेज्यू हुनुहुन्छ, पहिलोपटक सम्भवतः सँगै काम गर्नुभयो, पहिलो काम र व्यक्ति कस्तो लाग्यो र
पहिला त पहिलो काम पहिलो काम अनि पहिलो बर्थडे, त्यही पहिलो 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 काममा पलसँग काम गर्दा मलाई एकदमै एकदमै म आफूले पनि केही कुराहरू सिक्न पाएँ, जुन चाहिँ पलले चाहिँ पहिला जुन अनुभवहरू मसँग साटेको थियो है, त्यो हिसाबले त्यो अनुभवले चाहिँ मलाई पनि एउटा राम्रो काम गर्ने एउटा वातावरण बनाइदियो।
thank you sir.
त्यही भएर पलसँग चाहिँ म फेरि पनि काम गर्ने फेरि इच्छा राख्दछु र पलको चाहिँ आगामी दिनमा चाहिँ एकदमै राम्रो राम्रो कामहरू देख्दै जाउँ, एकदमै सफल होस्, जस पललाई चाहिँ नम्बर वानको स्थानमा देख्न चाहन्छु है।
डिस्ट्रिब्युटर करण क्रेजी श्रेष्ठ हुनुहुन्छ। के अरे पल साथी र विशेष गरी अब पल र पूजाको फिल्म यही 30 गते रिलिज हुँदैछ, यो दुईटा जोडीलाई लिएर तपाईँ कति धेरै विश्वस्त हुनुहुन्छ फिल्मले एकदम राम्रो गर्नेमा र पल साथीलाई के भन्न चाहनुहुन्छ?
म फर्स्ट अफ अल त म यस्तो गीत गाउँछु इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि मलाई यति धेरै विश्वास गरिदिनु भयो, जुन मलाई एउटा चलचित्र दिनुभयो डिस्ट्रिब्युसनको लागि होइन, यो मेरो लागि ठुलो अपर्च्युनिटी पनि हो र जिम्मेवारी पनि छ होइन। म अब ह्यान्डसमको बारेमा के भनौँ होइन, फिल्म आफैमा गर्व छ चलचित्र उद्योगमा होइन। इन्टायर हामी सबैलाई र तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु र हाम्रो ह्यान्डसमलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you sir. Thank you
करियरमा के नायकहरूसँग काम गर्नुभयो, ऱ्याङ्किङ गर्नु पऱ्यो भने तपाईँ पल शाहलाई कुन लेभल कुन स्थानमा राख्नुहुन्छ तपाईँको करियरको पेयरिङमा?
कति नम्बरमा?
यो गयो भने चाहिँ के हुन्छ मलाई? के उपहार पाउँछु मैले?
म दिन्छु उपाय, म दिन्छु ल।
के पाउनु पर्यो मलाई उपहार? पहिला दिने अनि मात्र।
एउटा भन्नु।
हुँदैन, मेरो लागि सबैजना एउटै हो पाइ।
good.
Okay, Thank you.
धन्यवाद, thank you so much.
Thank you so much.
Photo राम्रो आउँछ कि यस्तो भयो भने? फोटो राम्रो आउँछ कि यस्तो भयो भने? फोटो राम्रो आउँछ कि फोटो? यस्तो भयो भने फोटो राम्रो आउँछ।
हो, यतातिर गर्ने, यतातिर गर्छ। त्यत्रो टुवा काँडा मरे होइन, त्यत्रो टुवा काँडा मरेको हिउँ निकालेको यार, हिउँ निकालेको।
Happy birthday Palji.
Happy birthday पल। किन पलजी? पल। अब पलको नाम बिगार्ने होइन, पल हो।
सानो भएर, सानो भएर।
फोटो क्यामेरामा हेर।
सबै हाम्रो माया प्रेम।
हामी चाहिँ हाम्रो टाइममा।